र हाम्रो एउटा इन्टेन्सन के छ भने एटलिस्ट 10वटा मुभी कन्टिन्यू र सर्टेन 3-3 महिनाको ग्यापमा एउटा बजारमा आओस्।
अब एक्सन भनिदिनका लागि डाइरेक्सन गर्दै कस्मिक लभको सफलताको कामना गर्दै।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट यो कस्मिक लभको पूर्ण सफलताको कामना गर्दछु।
Sabasta Entertainment. Fresh news.
यो हाम्रो सुरुवात मात्रै हो। यो कस्मिक लभ हामी भर्खर सुरु मात्रै गर्दैछौँ। यो त लभ मायाको सुरुवात मात्रै हो। मलाई यो फिल्डमा हात हाल्न साँच्चै भन्यो भने पहिला इन्ट्रेस्ट थिएन, अहिले मलाई अब चाहिँ अरू सबै छोडेर यसैमा लागौँ जस्तो हुन थाल्यो क्या। रिजन के रहेछ भने त्यो मान्छेहरू नयाँ नयाँ भेट्दै गयो अनि त्यहाँ सबैजनाको आफ्नो आफ्नो युनिक आइडेन्टिफिकेसन हुँदो रहेछ, क्वालिटी हुँदो रहेछ। हामी एउटा सिधा वान वे काम गरिरहेको मान्छे अनि यहाँ डिफ्रेन्ट टाइप अफ पिपुल होइन, इनर्जी अर्कै आउँदो रहेछ। र हाम्रो एउटा इन्टेन्सन के छ भने एटलिस्ट 10वटा मुभी कन्टिन्यू र सर्टेन 3-3 महिनाको ग्यापमा एउटा बजारमा आओस्।
यो चलचित्र जसले पनि राम्रो बनाउँछु त भन्ने सबैको अर्थ एउटै हो। तर म चाहिँ के भन्छु भने कस्मिक लभ रेडी भइसकेपछि जब हामी फर्स्ट सो पत्रकार मित्र सेलिब्रेटी यो अग्रज दाजुहरूलाई देखाउँछौँ, त्यो दिन जब उहाँहरूले राम्रो मुभी बनाएछौ भन्छ, त्यो दिन म खुसी हुनेछु। आज म यो यस्तो गर्छु त्यस्तो गर्छु चाहिँ भन्दिनँ। र विशेष गरी अब मलाई यो चलचित्र मार्फत यो राम्रो मुभीको लागि र 10वटा सिनेमा गर्नुपर्छ भनेर उहाँले जुन जय सरले भन्नुभयो, यसको लागि उहाँलाई धन्यवाद।
किनकि कोही पनि फिल्म इन्डस्ट्रीमा आउँदाखेरि हामीले धेरै देखिएको छ फिल्म इन्डस्ट्रीमा, किनकि एउटा चिज उहाँहरूले यति गर्छु भनेर आउनुहुन्छ, त्यो यदि सफल हुन सकेन, म यो शब्द अहिले यहाँ राख्न खोजेको होइन, तर कहिले पनि तितो गएर भोलि गएर मिठो हुन सक्छ। कथमकाल त्यो अलिकति पनि असफल भएको खण्डमा जो फिल्म इन्डस्ट्रीमा अलरेडी मेरो मित्रहरू जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, भोलि तपाईँहरूको काममा आउन सक्छ। त्यसले गर्दाखेरि उहाँलाई सेभ गर्नुहोस्, 10वटा के 50वटा पिक्चर बन्दै जाओस्, यो शुभकामना दिन चाहन्छु।
सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल चलचित्र सङ्घको तर्फबाट यो कस्मिक लभको पूर्ण सफलताको कामना गर्दछु। कस्मिक लभमा स्थापित कलाकारहरू यहाँ मैले देख्दैछु। यसबाट पनि पक्कै पनि यो कस्मिक लभ एउटा राम्रो चलचित्र बन्छ भन्ने अनुमान हामीले गर्न सक्छौँ। यही चलचित्रको माध्यमबाट रिजन थापा, पूजन थापा दुईजना कलाकारहरू प्रवेश गर्दै हुनुहुन्छ। मलाई जहाँसम्म ज्ञान छ उहाँहरू दुवैजना सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरू दुवैलाई नेपाली चलचित्र क्षेत्रमा स्वागत छ।
कस्मिक लभमा मेरो भूमिका र कप्सको रहेको छ। अहिले यति मात्रै जानकारी छ मसँग पनि, र आगामी दिनहरूमा जति सुटिङको फेजमा हामी अगाडि जान्छौँ त्यसपछि चाहिँ नि तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ। र फेरि एकचोटि सम्पूर्ण कस्मिक टिमलाई धन्यवाद दिन चाहन्छु।
तपाईँले यो एउटा फिल्म बनाउन सुरु गर्दै गर्दा 10वटा फिल्मको एकैचोटि जुन गर्नलाई हतार गर्नुभएको कि होइन? अहिलेसम्म जति पनि नेपाली चलचित्रका हस्ती निर्माताहरूले पनि सफल 10वटा चलचित्र कसैको नाममा पनि छैन क्या। किन चाहिँ तपाईँले एकैचोटि यो 10वटा प्लान बनाउनु भएको के देख्नु भएको छ?
Thank you for the question. यो सक्सेस हुनलाई बनाएको फिल्म होइन, यो हुँदै होइन। यो एउटा रहर पुरा गरे भने जस्तै हो। मलाई एउटा बनाउन छ कि सधैँ पहिल्यै मुभी फर्स्टमै हिट हुन्छ भन्ने छैन क्या, र त्यसको अर्को मुभी बनाउनलाई यसैबाट कमाउनुपर्छ भन्ने छैन। यो एउटा इन्टायर टिम इस्टाब्लिस गर्ने कोसिस हो, इन्डस्ट्रीलाई इस्टाब्लिस गर्ने कोसिस हो। सो यसबाट बिजनेस भन्दा पनि, बिजनेस अघि सर एकले भन्नुभएको थियो कमर्सियल मुभीहरू हो, कमर्सियल सँगसँगै इमोसन्स छ। हामीसँग यस्तो टिममा मेम्बरहरू छ जसको अहिले म इकोनोमिकल कन्डिसन भन्न चाहन्न, हामी मुभी मेकर्सलाई इस्टाब्लिस गराउने कोसिस हो। त्यसमा 10वटा होइन, मैले भनिहालेँ हामी स्टप हुँदैनौँ, त्यति मात्रै भन्छु।
अब एक्सन भनिदिनका लागि डाइरेक्सन गर्दै कस्मिक लभको सफलताको कामना गर्दै केन्द्रित हुन चाहन्छौँ। चलचित्रका निर्देशक द्वय बीएस बरामी र एस अधिकारीको निर्देश।
Camera. Movie Makers Private Limited, Suraj Pradhan Cosmic Love, Shubh Muhurat shot. Action.
के होइन मनको मुख्यमन्त्रीज्यू, Come on, के भन्नु छ न, I'm busy. I love you too. I love you too. Never mind.
Short दिने कलाकारहरूलाई धेरै धेरै धन्यवाद। र यही मौका छोपेर हाम्रो कलाकारहरू र टिम मेम्बरको सामूहिक तस्बिर पनि खिचिहालौँ, त्यस पश्चात हामी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.